नमस्कार आदरणीय दर्शक, आज हामी नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान र प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान किन र केका लागि?
होइन, जागरण त नेपाललाई जागरणको आवश्यकता छ। नेपाली कांग्रेस भनेको के हो, यसले राष्ट्रको चाहिँ राष्ट्र निर्माणमा कति योगदान गर्यो, यो नेपालमा लोकतन्त्र यो चाहिँ नि पद्धति ल्याउन कति काम गर्यो, त्यति मात्रै होइन, अहिलेको सरकार, यो सरकार चाहिँ नि बहुमत 2/3 समर्थन प्राप्त सरकार एक वर्षभन्दा बढी भइसक्यो। यसका चाहिँ नि गलत कामहरू के के भए, जनताका आकाङ्क्षाहरू किन पुरा गर्न सकेनन्, यो बारेमा जनतालाई जानकारी गराउनु पर्यो, सुसूचित गराउनु पर्यो, जागरण गराउनु पर्यो र साथसाथै पार्टी एकताको लागि काम पनि गर्नु पर्यो, पार्टीको व्यवस्थापन सुधार गर्नु पर्यो। यी सबै विषयहरू चाहिँ नि लाई हामी चाहिँ लिएर यो जागरण अभियान चलाउँदैछौँ।
तर नेपाली कांग्रेसमा महाधिवेशन भएको 3 वर्ष पुगिसक्यो। पार्टी सभापति शेरबहादुर देउवाले सबैलाई मिलाएर लिएर जान सक्नु भएन। आजको दिनमा यो जागरण अभियानमा तपाईँहरू गाउँघरमा कार्यकर्ताको बिचमा जाँदाखेरि कांग्रेस त विभाजित छ नि डाक्टर रामशरण महत?
होइन, कार्यकर्ताको बिचमा जाँदाखेरि हामी विभाजित हुँदैनौँ। विभाजन चाहिँ नि हाम्रो आन्तरिक चाहिँ नि व्यवस्थापनमा विभाजन छ। पार्टी साँच्चैकै एक भएर जसरी जुट्नु पर्थ्यो त्यो भएको छैन। पार्टीको नेतृत्वले सबैलाई सम्हालेर चाहिँ नि एक बनाएर चाहिँ नि एकदम यो गुटबन्दीलाई न्यूनीकरण गरेर अगाडि बढ्नुपर्ने त्यो भइराखेको छैन। त्यो हाम्रो आन्तरिक कमजोरी हो, त्यो त म पटक पटक भन्दैछु। तर कार्यकर्ताको बिचमा जाँदाखेरि हामी पार्टी विभाजित भएर जाने होइन, पार्टी कार्यकर्ताको बिचमा जाँदाखेरि एक भएर जाने हो। पार्टीमा चाहिँ जिल्ला जिल्लामा पनि चाहिँ एकदम विभाजन छ भने अब विभाजन गर्ने होइन, एक भएर जानु पर्यो, एकता कायम गर्नु पर्यो। सरकार हाम्रो चाहिँ अहिले जो सङ्घर्ष छ, अब सत्तासँग सङ्घर्ष छ, त्यस बखतमा त सबै एक हुनु पर्यो। त्यस कारण एकताको सन्देश लिएर अब चाहिँ नि जिल्ला जिल्लामा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ, कार्यकर्ताका बिचमा जानु।
किनभने नेताहरू नमिलेसम्म कार्यकर्ता उत्साहित हुँदैन नेपाली कांग्रेस पार्टीभित्र। आज गुटै गुट छ, यो गुटै गुटले कांग्रेसलाई समाप्त पार्दैन, सिद्ध्याउँदैन।
बिल्कुलै कांग्रेसलाई चाहिँ सिद्धाउँदैन। कांग्रेसलाई चाहिँ नि अब किनभने यो यसले कांग्रेसलाई कमजोर बनाएको। गएको निर्वाचनमा पनि चाहिँ हामीले जो पराजय भोग्नु पर्यो, पराजय भोग्नुमा यो चाहिँ अहिले गुटबन्दी र एकले अर्कालाई सहयोग नगरेका कारणले पनि पराजय भोगेको हो र व्यवस्थापकीय कमजोरी, नेतृत्वको कमजोरीले पनि चाहिँ यो भएको हो। हाम्रो सङ्गठनात्मक कमजोरीले पनि चाहिँ हामी भएका हुन्। त्यसले पार्टीलाई निश्चय नै कमजोर बनाएको छ। यसलाई कसरी सुधार गर्ने अहिलेको हाम्रो मूल चुनौती त्यही हो। मेरो उद्देश्य चाहिँ नि यसलाई सुधार गरेर चाहिँ नि पार्टीलाई एक गराउने, व्यवस्थापनमा सुधार ल्याउने, यो गुटबन्दीलाई चाहिँ न्यूनीकरण गर्ने, त्यो अभियानमा हामी लाग्नुपर्छ।
तपाईँलाई विश्वास छ पार्टी सभापति शेरबहादुर देउवाले कांग्रेसलाई सुधार्न सक्नुहुन्छ?
होइन, मलाई चाहिँ नि अब त्यति अहिलेसम्मको ट्रेन्डले चाहिँ नि सुध्रिएको ट्रेन्ड चाहिँ छैन। अहिलेसम्मको जुन प्रकारका गतिविधि छन्, अहिलेसम्म जुन प्रकारका टेन्डेन्सी चाहिँ नि देखिएको छ, त्यसले चाहिँ नि सुधारिएको चाहिँ नि अवस्था चाहिँ नि आएको छैन। त्यो उहाँबाट त्यो भएको छैन।
त्यसो उहाँ असफल सभापति हो नेपाली कांग्रेसको 3 वर्षको कार्यकालको मूल्याङ्कन गर्दाखेरि।
अब असफल सफल असफल त अब इतिहासले टुङ्ग्याउला, तर उहाँले चाहिँ जसरी पार्टीलाई एक गराउनु पर्ने हो, जसरी पार्टीलाई सुदृढ बनाउनु पर्ने हो र साथसाथै सशक्त भूमिका संसदमा पनि जुन प्रकारले पार्टीको नेतृत्वले सशक्त भूमिका खेल्नुपर्ने हो त्यो खेलेको छैन भन्ने आम चाहिँ धारणा गुनासो चाहिँ छ। त्यसलाई सुधार गर्नु पर्यो भनेर हामी दबाब दिँदैछौँ।
तर प्रधानमन्त्रीको बारेमा कांग्रेस सभापतिको एउटा तर्क छ केपी शर्मा ओलीको बारेमा, म उहाँको विरोध गर्छु र मेरो विरोध चाहिँ रामचन्द्र पौडेलले गर्नुहुन्छ, रामशरण महतले गर्नुहुन्छ, अर्जुन सिंह केसीले गर्नुहुन्छ, शशाङ्क कोइरालाले गर्नुहुन्छ, शेखर कोइरालाले गर्नुहुन्छ भन्ने शेरबहादुर देउवाको तर्क छ।
त्यो के भने हेर्नुहोस्, तर्क चाहिँ उहाँले आफ्नो आफ्नो जुन तर्क छ त्यो तर्कसँग चाहिँ म बिल्कुलै सहमत छैन। मान्छेको जुन आफ्नो आफ्नो हैसियत छ, जो मानसिकता छ, जो चाहिँ बौद्धिकता छ, त्यसकै आधारमा मुखबाट तर्कहरू निस्कन्छन्। त्यो कुरो हुँदै होइन। सरकारको विपक्षमा चाहिँ पार्टीले जसरी गरिरहेछ, कार्यकर्ता जति विपक्षमा छन् त्यति विपक्षमा उहाँ हुनुहुन्न, उहाँ देखिनुहुन्न। उहाँले देखिनु पऱ्यो भने त संसदमा उहाँ कति सशक्त हुनुहुन्छ त्यो देखिनु पर्ने नि। मूल त उहाँ संसदीय दलको चाहिँ विपक्षी दलको नेता त चाहिँ नि संसदको दलको नेता उहाँ नै हो। उहाँले नै चाहिँ सरकारको चाहिँ त्यस्तै सशक्त रूपमा यो चाहिँ सशक्त भूमिका खेल्नु भएन भन्ने त्यो काङ्ग्रेसले भन्दा पनि सर्वसाधारण चाहिँ नि अब नागरिक समाजले भन्दैछ, यो चाहिँ सञ्चार माध्यमहरूले भन्दैछन्, अभाव त उतातिर छ, अरूलाई दोष दिनुपर्ने।
तर उहाँको भनाइ के छ भन्दाखेरि म केपी शर्मा ओलीको विरोध गर्छु र मेरा साथीहरू मेरो विरोध गर्छन्, मलाई कमजोर बनाउन लाग्छन्।
सुन्नु न, अब त्यो उहाँको भनाइसँग चाहिँ म बिल्कुलै सहमत छैन। मैले भनिहालेँ नि, आफ्ना आफ्ना भावना अनुसार आफ्नो दिमागमा जे आउँछ त्यही भन्छन्। उहाँले जे जान्नु भएको छ, जे बुझ्नु भएको छ त्यही भन्नुहोला। त्यो भनाइसँग चाहिँ नि आम कार्यकर्ता चाहिँ त्यसमा सहमत चाहिँ बिल्कुलै छैनन्।
त्यसो भए प्रधानमन्त्रीले आज एउटा कुरा अगाडि सार्नु भएको छ, नेपाली कङ्ग्रेस प्रतिगामी शक्तिसँग मिलेर परिवर्तनलाई कमजोर पार्न लाग्यो, त्यो सही हो?
हेर्नु, अब ओलीजीको पनि भनाइलाई म चाहिँ त्यति गम्भीरतापूर्वक चाहिँ नि म लिन्न, किनभने उहाँले गरेका कुराहरू कुन ख्यालठट्टा हुन्, कुन गम्भीर कुरा हुन्, त्यो छुट्याउनै गाह्रो हुन्छ। उहाँ त मजाक धेरै गर्नुहुन्छ, ख्यालठट्टा गर्नुहुन्छ चाहिँ नि होइन, रमाइला कुराहरू गर्नुहुन्छ। अब यस्ता कुराहरू गर्दाखेरि उहाँले यो गम्भीरतापूर्वक भनेको हो वा होइन भन्ने कुरो चाहिँ छुट्याउनै गाह्रो हुन्छ। त्यस कारण काङ्ग्रेस चाहिँ नि काङ्ग्रेसले नै हो यो देशमा एकतन्त्री शासन समाप्त पारेर चाहिँ नि लोकतन्त्र ल्याएको काङ्ग्रेसले नै हो। काङ्ग्रेसले नै हो चाहिँ नि जनतालाई सुसम्पन्न अधिकार सम्पन्न गराएको काङ्ग्रेसले नै हो। यो देशलाई विकासको बाटोमा हिँडाएको काङ्ग्रेसले नै हो। यो देशमा बहुदलको पक्षमा बोल्ने काङ्ग्रेस नै हो। उहाँहरू त एकदलीय पक्षमा हो नि। कम्युनिस्ट पार्टी भने त, कम्युनिजम भने त एकदलीय पद्धतिमा विश्वास गर्ने हो, लोकतान्त्रिक पद्धतिमा त विश्वास गर्ने होइन। मैले त अक्सर भन्ने गर्छु, मै विद्यार्थी हुँदाखेरि चाहिँ नि विद्यार्थी राजनीतिमा थिएँ, त्यस बखतमा हाम्रो दुईटा पक्षसँग लडाइँ झगडा हुन्थ्यो, एक निर्दलीय पक्षसँग, अर्को एकदलीय पक्षसँग। कम्युनिस्टहरू एक दलमा विश्वास गर्ने, पञ्चहरू निर्दलमा विश्वास गर्ने, बहुदलमा विश्वास गर्ने हामी मात्रै। हामीले जहिले पनि बहुलवादको पक्षमा चाहिँ लड्यौँ, बहुदलको पक्षमा लड्यौँ, लोकतान्त्रिक पद्धति राजनैतिक अधिकारको पक्षमा लड्यौँ। त्यो कम्युनिस्टको सिद्धान्त होइन। भनेपछि यो चाहिँ नि देशमा बहुलवाद ल्याउने, प्रतिस्पर्धात्मक राजनीति ल्याउने, जनताप्रति उत्तरदायी सरकारको कुरो गर्ने, अब यो त काङ्ग्रेसकै चाहिँ नि दर्शन हो, काङ्ग्रेसकै चाहिँ नि अगुवाईमा यी सबै भइराखेका हुन्। त्यसमा उहाँहरू पनि अहिले त्यसकै पछि लाग्नु भएको छ भनेपछि हजुर हजुर
तर प्रधानमन्त्रीको तर्क एउटा आएको छ, आज उहाँले नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिक उत्सव मनाइरहँदाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि 7 सालमा परिवर्तन भयो, कम्युनिस्टहरूले त्यतिखेर परिवर्तनको पक्षमा आफूलाई उभ्याउँदाखेरि काङ्ग्रेसले प्रतिगामीसँग मिल्यो, राणासँग मिलेर सरकार बनाएर काङ्ग्रेसले प्रतिबन्ध लगाए त्यतिखेर कम्युनिस्टलाई भनेर उहाँको तर्क आएको छ।
त्यो बिल्कुलै चाहिँ नि गलत हो, बिल्कुलै गलत हो। काङ्ग्रेसले नै चाहिँ 7 सालको परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेस नै हो। काङ्ग्रेस नहुँदो हुँदो त अहिलेसम्म राणा शासन कति समय 7 सालमा समाप्त हुन थिएन, अर्को कति वर्ष कति युग लाग्थ्यो होला राणालाई समाप्त पार्न। त्यस कारण 7 सालको परिवर्तन ल्याउने काङ्ग्रेसले नै हो। अब कुन कारणले चाहिँ उहाँलाई प्रतिबन्ध लागेको थियो अब त्यस बखतमा
पुष्पलाल श्रेष्ठलाई प्रतिबन्ध लगाउनु भयो तपाईँहरूले त्यतिखेर कम्युनिस्ट पार्टीलाई।
अब हामीले लगाएको होइन। म त 7 सालमै जन्मेको मान्छे हुँ, मेरो जन्मसाल नै 7 साल हो। अब ओलीको पनि जन्मसाल चाहिँ त्यस्तै अवधि होला। अब उहाँले के के बुझ्नु भएको छ, के के बुझ्नु भएको छैन, अब मलाई पनि त्यस बखतको एक एक मसिना चाहिँ नि हिसाब किताबहरू चाहिँ नि मलाई पनि जानकारी छैन।
तर प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा हिन्दू राष्ट्र चाहिन्छ, फेरि पनि राज संस्था चाहिन्छ र पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरू कुरिरहेका छन्, कराइरहेका छन्, बेमौसमको बाजा बजाइरहेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
कुनै बखतमा राजतन्त्र नै चाहिन्छ भनेर ओलीजी पनि भन्नुहुन्थ्यो कुनै समयमा, होइन? अहिले कम्युनिस्टभित्र पनि छन्, राजाको अभाव भएको चाहिँ नि अहिले महसुस हुँदैछ भन्ने कम्युनिस्टभित्र पनि छन्। यस्ता विचारहरू चाहिँ नि प्रत्येक पार्टीभित्र चाहिँ नि होला, तर मूल कुरो पार्टीले के निर्णय गरेको छ, पार्टीको आधिकारिक निर्णय के हो, त्यो नै महत्त्वपूर्ण कुरो। काङ्ग्रेसको के हो, कम्युनिस्टहरू पनि कतिपय गाउँ गाउँमा जाँदाखेरि चाहिँ नि अहिलेको यत्रो भद्रगोल देख्दाखेरि त बरु यो व्यवस्था ठिक भएन कि जस्तो लाग्ने भन्ने पनि छन्। तर पार्टीको निर्णय त त्यो होइन, व्यक्तिगत निर्णय, समूहको निर्णय। अब हिन्दू राष्ट्र भन्ने पनि कतिपय प्रत्येक कम्युनिस्टभित्र पनि हिन्दू राष्ट्र भएको खण्डमा मुसलमान पनि कतिपय छन्, तर त्यो सामूहिक निर्णय त होइन। अब काङ्ग्रेसमा पनि अब होइन यो चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एउटा ओपिनियन छ, तर काङ्ग्रेसको निर्णय त त्यो होइन। त्यसकारण लोकतान्त्रिक पार्टीभित्र आफ्ना आफ्ना विचारहरू हुन्छन्, सबैका एउटै विचार हुन्छ भन्ने छैन। तर पार्टीको के विचार हो, पार्टीको के धारणा हो भन्ने चाहिँ नि उसले औपचारिक रूपमा जे निर्णय गर्छ पार्टीको लाइन भनेको त्यही हो।
त्यसो भए नेपाली कङ्ग्रेस सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट ब्याक भएको छैन र हुँदैन।
बिल्कुलै छैन। लोकतान्त्रिक गणतन्त्रको संविधान आएको काङ्ग्रेसकै नेतृत्वमा हो। काङ्ग्रेसकै नेतृत्वको सरकार हुँदाखेरि पनि यो लोकतान्त्रिक काङ्ग्रेस नै सबभन्दा ठुलो पार्टी संसदमा हुँदा नै यो लोकतान्त्रिक गणतन्त्र र सङ्घीय व्यवस्था निर्माण भएको चाहिँ नि त्यसै बखतमा हो। त्यसबाट हामी पछाडि हटेको बिल्कुलै छैनौँ।
तर प्रधानमन्त्री तर्क आएको छ नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउनलाई काङ्ग्रेस पूर्व राजा ज्ञानेन्द्रसँग घाँटी जोड्न चाहन्छ, सम्झौता गर्न चाहन्छ भनेर भन्नुभएको छ उहाँले।
होइन, भन्नु न, अब यो त उहाँ त मजाक, यस्ता मजाकका कुराहरू बेला बेला गरिरहनुहुन्छ। कुन कुरो उहाँले गम्भीरतापूर्वक कुरा गरे हो, कुन कुरा मजाक र ठट्टा गरे हो चाहिँ नि उहाँ त ठट्टा हाँसी मजाकमा चाहिँ दङ्ग पर्ने मान्छे हो प्रधानमन्त्रीजी। त्यसकारण चाहिँ नि यो कुरालाई म गम्भीरतापूर्वक लिँदै लिँदैन। काङ्ग्रेसले न चाहिँ राजासँग हात चाहिँ घाँटी मिलाएको छ, न काङ्ग्रेसले चाहिँ नि वर्तमान संविधानलाई समाप्त पार्ने कुरा गरेको छ, न चाहिँ नि प्रतिगमनमा जाने। काङ्ग्रेस त जहिले पनि अग्रगामी पार्टी हो, जहिले पनि राष्ट्रलाई अगाडि ल्याउने पार्टी हो, पछाडि फर्कने पार्टी होइन। यो त चाहिँ उहाँले राम्रोसँग बुझेको छ।
त्यसो प्रतिगामी शक्तिसँग काङ्ग्रेस मिल्न चाहँदैन लोकतन्त्रलाई समाप्त पार्नको लागि।
जो आफै मिल्न चाहन्छ अरूलाई दोष लाउँछ, सायद चाहिँ आफ्नो दिमागमा त्यो भएर अरूलाई दोष लाउन लागेको होला। काङ्ग्रेस चाहिँ प्रतिगामी पार्टी हुँदै होइन, प्रतिगामी शक्ति हात जोड्दैन। काङ्ग्रेसको उद्देश्य भनेको राष्ट्र निर्माणै हो, राष्ट्रलाई दिगो रूपमा लोकतन्त्रको दिगो विकासको लागि काङ्ग्रेसले काम गर्ने हो, राष्ट्रको विकास निर्माणको लागि काङ्ग्रेसले चाहिँ गर्ने हो।
तर प्रधानमन्त्री के भन्नुभएको छैन, अब कम्युनिस्टको लहर छ नेपालमा, जताततै कम्युनिस्ट छ, दुई तिहाई मतको सरकार छ, काङ्ग्रेस आत्तिएको छ र प्रमुख प्रतिपक्षी दलको भूमिका भनेको सहयोगी भएन, सकारात्मक भएन, विरोधको लागि विरोध गरिरहेछ भन्ने प्रधानमन्त्रीको भनाइ छ।
होइन, उहाँको भनाइसँग म बिल्कुलै सहमत छैन। अहिले त कम्युनिस्टलाई भोट दिएर हामीले गल्ती गरेछौँ भन्ने जताततैको जनमत छ। अहिले काङ्ग्रेसलाई भोट दिएर गल्ती गरेछौँ भन्ने अहिले जनताको मत छ। त्यसलाई उल्ट्याउनको लागि के गर्न सकिन्छ भनेर उहाँ बढी चिन्तित देखिनुहुन्छ। उहाँको चिन्ता हो त्यो। यो यत्रो चाहिँ मैले के किन गरेँ भन्ठान्नु भएको छ, तर जनताले चाहिँ केही पनि देखेका छैनन्, आलोचना गर्दैछन्। कम्युनिस्टलाई भोट दिएर चाहिँ हामीले गल्ती गरेछौँ भन्ने आम जनताको धारणा छ। अहिले जहाँ जहाँ हामी कार्यक्रममा जान्छौँ, कङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी छोडेर काङ्ग्रेस प्रवेश गर्ने लहर पनि चाहिँ राखेको छ। यो सायदबाट यसबाट चाहिँ उहाँहरू चाहिँ चिन्तित भएर अब काङ्ग्रेसलाई दोष लाउनलाई चाहिँ उहाँ लागिराखेको जस्तो।
अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँको राम्रो रिलेसन छ। तर एउटा कुरो मलाई के बताउनुहोस् भने आजको दिनमा 70 वर्षको इतिहास हेर्ने हो भने नेपालमा कम्युनिस्ट पार्टी टुट फुट हुँदै एकतामा आयो र नेपालको इतिहासमा जनताबाट निर्वाचित भएर दुई तिहाई मतको सरकार त बनायो नि। विश्वमा कम्युनिस्ट समाप्त भइरहेछ, नेपालमा त कम्युनिस्टहरू एकदम अगाडि बढिरहेछ नि, जनसमर्थन त जुटाइरहेछ नि डाक्टर साहब।
होइन, त्यस कारण अब जनतालाई त्यो काङ्ग्रेसका हाम्रा आन्तरिक कमजोरीले पनि हो, उनीहरू एक भएर पनि आए र यति धेरै यिनीहरूले चुनावमा खर्च गरिरहेका छन्, कल्पना गरेर साध्य छैन तपाईँको। विभिन्न कारणले होला, होइन, हाम्रो आफ्नो कमजोरीले पनि होला, कतिपय झुक्याएर पनि होला, विभिन्न कारणले होला। चुनाव भने चाहिँ कहिले हारिन्छ कहिले जितिन्छ, यो स्वाभाविकै हो। साम्यवाद भने विश्वबाट पलायन भएको वाद हो। साम्यवाद संसारमा हिजोका साम्यवादी मुलुकहरू पनि अहिले लोकतान्त्रिक मुलुकहरू भएका छन् कति, अहिले दुई तिनवटा चारवटा मुलुक बाहेक संसारमा यो साम्यवाद भन्ने छँदै छैन।
तर नेपालमा त आयो कम्युनिस्ट शासन, कम्युनिस्ट सरकार।
यहाँ फुर्ती होइन, कम्युनिस्ट पार्टी मात्रै आयो, तर चाहिँ कम्युनिस्टको दर्शन त्यागेर हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ है, हामी बहुदलमा विश्वास गर्छौँ है, हामी जनताको अधिकारमा विश्वास गर्छौँ है भन्या हुनाले जनताले अहिलेको चाहिँ विश्वास गरेका हुन्। तर साँच्चीकै एकदलीय साम्यवाद भन्या भए उहाँहरू कहाँ पुगिसक्नुहुन्थ्यो।
त्यसो नेपालमा कम्युनिस्ट पार्टी भए पनि कम्युनिस्टको सरकार होइन भन्ने तपाईँको भनाइ र निष्कर्ष हो।
कम्युनिस्टको पद्धति भनेको एकदलीय पद्धति हो। कम्युनिस्टको वाद भने बहुलवादमा विश्वास गर्दैन। त्यसकारण चाहिँ नि अहिले उहाँहरूले भोट पाएको चाहिँ नि यो चाहिँ नि कम्युनिस्ट पद्धति यिनीहरूले त्यागेर आए भनेर। तर उहाँका कतिपय गतिविधिहरू देख्दाखेरि चाहिँ नि अलिकति अधिनायकवादतिर, स्वेच्छाचारीवादतिर यिनीहरू गरेको, खालि धाक धक्कु मात्रै लाउने, प्रचार मात्रै गर्ने, काम नगर्ने चाहिँ नि आफ्नै चाहिँ आफ्ना प्रशंसा मात्रै गरेर हिँड्ने भने हुनाले चाहिँ नि जनताको चाहिँ हितको लागि खास काम केही पनि देखिँदैन। त्यसकारण जनताहरू अहिले निराश भइरहेका छन्, वाक्क भइरहेका छन्।
तर नेपाली कङ्ग्रेसले जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो तपाईँले भन्नुभयो संसदमा गर्न सकिएन भनेर तपाईँको पनि तर्क आयो। अब तपाईँहरू राष्ट्रिय जागरण अभियान लिएर जनताको बिचमा जाँदाखेरि भ्रष्टाचारको एजेन्डा नेपाली जनताको लागि आजको दिनमा असह्य भइसक्यो।
असह्य भयो बिल्कुल
किनभने नेपाली जनताले भ्रष्टाचार यति देखिसके कि त्यसलाई कसैले पनि कम गर्न सकेन, न्यूनीकरण गर्न सकेन, समाप्त पार्न सकेन।
हो।
नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकालमा भ्रष्टाचार अन्त्य गर्न सकेन डाक्टर साहब।
होइन, अहिले बढ्यो। हेर्नुहोस्, भ्रष्टाचार पहिला यस्तो व्यापक भ्रष्टाचार थिएन। अहिले गएको चुनाव, यो चुनावपछि अहिले चाहिँ 2, 1, 2, 3 वर्ष भयो, भ्रष्टाचार बढेको चाहिँ हालसाल आएर चाहिँ नि अहिले स्थानीय तहसम्म जाने यो नयाँ संरचना बढेपछि त यति बढ्न थाल्यो।
चरम भ्रष्टाचार छ जताततै। मलाई भन्छन् जनताले, ऋषि धमलाजी तपाईँ किन बोल्नुहुन्न भन्छन्, जताततै भ्रष्टाचार छ।
हिजो फेरि के थियो भने हिजो दुई तीनवटा पार्टी हुँदाखेरि चेक एन्ड ब्यालेन्स हुन्थ्यो, उसले केही बदमासी गर्यो भने उसले चेक गर्ने चाहिँ उसँग डराउने हुन्थ्यो। अब एकलौटी शासन भएको हुनाले नि हामीले जे गरे पनि अब कसैले पनि केही पनि गर्न सक्दैनन्। हामी संवैधानिक निकायहरू अनेक अनेकमा पनि प्रभाव पार्न सक्छौँ, हामीलाई कसले कारवाही गर्न सक्छ भनेर चाहिँ अहिले जे पनि गरेर जे गरे पनि हुने भनेर चाहिँ नि भ्रष्टाचार बढेको चाहिँ स्वेच्छाचारिता बढेका कारण यो चाहिँ नि एकलौटी शासन भएर पनि हो।
तपाईँलाई लाग्छ अबको दिनमा नेपाली जनताले भ्रष्टाचारको विरुद्धमा सडकमा आएर नेताहरूलाई छ नि कारवाही गर्नको लागि वातावरण निर्माण गर्न सक्छन्? तपाईँलाई त्यो विश्वास छ?
होइन, सुन्नु न,
जनमत भ्रष्टाचार विरुद्धमा छ।
जसले भ्रष्टाचार गरेको छ नेताहरू भनेर सबै नेता खराब पनि हुँदैनन्, सबै नेता असल पनि हुँदैनन्। जसले रियल भ्रष्टाचार गरेको छ त्यसको खोजीनीति गर्नुपर्छ, छानबिन गर्नुपर्छ, अनि जानुपर्छ चाहिँ नि होइन, सम्बन्धित निकाय अदालतमा जानुपर्छ। अनि त्यस्तो छ भने चाहिँ नि जसले देखेको छ जहाँ भ्रष्टाचार भएको छ त्यसको खिलाफमा चाहिँ नि अवश्य लाग्नुपर्छ।
प्रधानमन्त्रीको विभिन्न तर्क आउँछ, उहाँले विभिन्न ठाउँमा जाँदाखेरि पनि भन्ने गर्नुहुन्छ भ्रष्टाचार मेरो कार्यकालमा कम भएको छ, नेपाली कङ्ग्रेसकै कार्यकालमा कङ्ग्रेसकै नेतृत्वको सरकारले हाम्रो देशमा चरम भ्रष्टाचार गर्यो, जताततै भ्रष्टाचार गर्यो र भ्रष्टाचारको सूत्रधार नेपाली कङ्ग्रेस हो भन्ने प्रधानमन्त्रीको भनाइ छ।
सुन्नु न, अहिले होइन, यी सबै गलत कुरो हुन्। काङ्ग्रेसको समयमा एकलौटी सरकार हुँदा त यस्तो भ्रष्टाचार कहिले पनि भएको थिएन, होइन। अहिले जसरी एकलौटी ढङ्गबाट अहिले जति भ्रष्टाचार, जनमतलाई सोध्नुहोस् न, ओलीजीलाई किन सोध्नुहुन्छ, ओलीजीको भनाइ मात्रै, जनतालाई सोध्नुहोस् अहिले चाहिँ नि भ्रष्टाचार कहाँ कति बढिराखेको छ भनेर। यो त जनताले भोग्ने देख्ने हो। अब सरकारमा जो बसेको छ अहिले भएको छैन भनेर त जसले पनि भनिहाल्छन् नि, आत्मप्रशंसामा दङ्ग हुनुहुन्छ उहाँहरू भनेर त मैले भनिराखेको छु नि।
तर हाम्रो देशमा काण्डै काण्ड भयो, नेपाली कङ्ग्रेस पनि हरेक काण्डमा छ नि संलग्न छ। वाइट बडी खरिद प्रकरणमा काङ्ग्रेसकै नेताहरूको संलग्नता आएको छ बाहिर, त्यसलाई रोक्न तपाईँले पनि सक्नु भएन।
छ कि छैन भनेर त्यो त खोजीनीति राम्रो निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्यो, होइन। संसदीय समितिले एउटा चाहिँ नि भन्यो, अब त्यसमा चाहिँ नि केही न केही अवश्य सत्यता होला, अब हो कि होइन भनेर त निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्यो। म त्यस कारण चाहिँ नि निष्पक्ष ढङ्गले राम्रोसँग छानबिन नगरिकन त्यसै अर्कालाई दोष लाउने पक्षमा चाहिँ म कसैलाई पनि छैन। तर कसैलाई दोष लागेको आवाज छ भने त्यसमा चाहिँ नि निष्पक्ष ढङ्गले छानबिन गरेर उनीहरूले सजाय पाउनु पर्यो।
तर प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि हाम्रो देशमा सुन काण्ड भएको छ,
अब जस्तो अब वाइट बडीकै केस तपाईँले भन्नुभयो 33 केजीको चाहिँ सुनकाण्ड भयो, यस्ता यस्ता अनेकहरू काण्डहरू निस्किएका छन्, तर त्यसमा निष्पक्ष ढङ्गले छानबिन भएर चाहिँ नि दोषीले सजाय चाहिँ नि कहीँ पनि पाएको देखिएको छैन। त्यस कारण चाहिँ भ्रष्ट
मिलोमतो छ नि त भ्रष्टाचारमा सुन काण्डमा हाम्रो देशमा नेताहरूको।
हो, त्यही त्यसमै मिलोमतो छ कि भन्ने आशंका त देखिन थाल्यो भने, मिलोमतो छ कि भन्ने आशंका त देखिन थाल्यो, होइन। त्यसको परिणाम ननिस्केपछि दोषीले सजाय नपाएपछि यहाँ कसैले ढाकछोप गरे हो कि भन्ने त स्वाभाविकै आशंका हुनु त स्वाभाविकै हो नि।
त्यसमा सुन काण्डको कुरा गर्दाखेरि प्रधानमन्त्रीको आज एउटा तर्क आएको छ, सुन काण्डमा कङ्ग्रेसका नेताहरू संलग्न छन्, म प्रमाण दिन तयार छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज
ए प्रमाण दिन तयार हुनुहुन्छ भने उहाँ किन चुप लागेर बसिया त? तयार किन, प्रमाण दिए भइहाल्यो नि।
कारबाही हुन्छ भनेर भन्नुभएको छ उहाँले, सुन काण्डमा संलग्न जोसुकै होस् म कारबाही गर्छु भनेर प्रधानमन्त्रीले बताउनु।
कारबाही। तर के भने चाहिँ यसरी जब भनिन्छ नि, उहाँले प्रशासनलाई प्रभाव पार्न खोज्नु भएको छ। उहाँले जब सिधा न उहाँ चाहिँ इन्भेस्टिगेसन गरेको मान्छे हो न केही हो, तर सिधा कसैलाई दोष लाउँछ भने चाहिँ नि आफ्नो ढाकछोप गर्नको लागि यो भने अर्कालाई दोष लागेको, अनि आफू अन्तर्गतका कर्मचारीलाई पनि चाहिँ नि प्रधानमन्त्रीले यसो भनिसक्नु भएको छ त्यही अनुसार गर्नु पर्यो भनेर उहाँले छानबिनलाई पनि प्रभाव पार्नको लागि त्यो भनेको हुनुपर्छ।
किन निर्मला हत्या प्रकरणको कुरा आयो, तपाईँलाई थाहा छ हाम्रो देशमा धेरै किसिमको छ नि काण्डै काण्ड भएको छ। अब कङ्ग्रेसले पनि दोषीलाई कारबाही गर्नुपर्छ भनेर भनिरहेछ, तर प्रभावकारी भूमिका नेपाली कङ्ग्रेसले खेल्न सकेन। बलात्कारीहरूलाई कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर हामी भनिरहेछौँ।
होइन, सुन न, त्यसमा त अपोजिसनले गर्न त आवाज उठाउने हो, सडकमा पनि चाहिँ जुलुस पनि निकालेका छन्, नारा निकालेका छन्, संसदमा हरेक ठाउँमा निस्किराखेका छ, तर काम भएन, सरकारबाट काम भएन भन्ने चाहिँ दोष त सरकारलाई भन्नु पऱ्यो नि, काङ्ग्रेसलाई के दोष? जोसँग अधिकार छ काम गर्न सक्ने त अधिकार सम्पन्न निकायले नै काम गरेर गर्नु पर्यो। अपोजिसनले त आवाज उठाउने हो, खबरदारी गर्ने हो, होइन, आवाज उठाउने हो, विरोध गर्ने हो, त्यही हो। त्यो काम त हामीले गरिराखेका छौँ।
त्यसो भए मलाई अब जाँदा जाँदा एउटा कुरा बताउनु डाक्टर महत, हाम्रो देशमा विकास र समृद्धिको हामीले कुरा गरिरहँदाखेरि, आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभएको छ अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि अर्थतन्त्र तहस नहस हुँदैछ।
कसरी भनिरहनु भएको छ? हाम्रो देशको आर्थिक स्थिति हेर्दाखेरि निहाल्दाखेरि
होइन, तहस नहस होइन, अर्थतन्त्र गतिलो बाटोमा गइराखेको छैन। उहाँहरू ठुल्ठुलो कुरो गर्नुहुन्छ, आत्मरतिमै दङ्ग, यो गरेन ऊ गरेँ भने उहाँलाई त चाहिँ नि सत्ता भनेको चाहिँ नि रमाइलो तमासाका कुराहरू चाहिँ नि गफ गर्ने कुरो जस्तो देखिन्छ। रियल कुरो उत्पादन बढ्नु पर्यो, लगानी बढ्नु पर्यो, देशको चाहिँ आम्दानीका स्रोतहरू चाहिँ बढ्नु पर्यो, आर्थिक अवसरहरू सिर्जना हुनु पर्यो, काम गर्ने वातावरण बन्नु पर्यो, उद्यमशीलताले प्रवर्धन पाउनु पर्यो। अब त्यो कुरो चाहिँ नि कहीँ पनि देखिया छैन। म चाहिँ नि अब 10% आर्थिक वृद्धि गर्छु र यहाँ गर्छु, 2 वर्षमा चाहिँ 20 लाख ल्याउँछु, के अरे टुरिस्ट ल्याउँछु। मान्छेले टार्गेट सेटिङ गर्नलाई गाह्रो कुरो होइन। मान्छेले लक्ष्य यो गर्छु र ऊ गर्छु भनेर चाहिँ भन्ने कुरो गाह्रो कुरो होइन। काम गरेर देखाएको कुरोलाई नै महत्त्व हुन्छ। परिणाम के छ? परिणाम त अहिलेसम्म त केही पनि निस्केको देखिँदैन, परिणाम त केही पनि छैन।
त्यसो परिणामको कुरा गर्दाखेरि अहिलेको अर्थमन्त्री युवराज खतिवड़ाले भन्नुभएको छ, हाम्रो देशमा पछिल्लो समय आएको तथ्याङ्कहरूलाई उहाँले समीक्षा गर्दै मसँग पनि भन्नुभएको थियो, हामीले धेरै काम गऱ्यौँ एक वर्षमा, काङ्ग्रेसले 10 वर्षमा गर्न सकेको काम हामीले गरेको छौँ भनेर भन्नुभएको छ।
यी सबै हावादारी गफहरू हुन्। के भने उहाँहरू खालि आफ्नो आत्मप्रशंसामै दङ्ग पर्नुहुन्छ। आत्मप्रशंसा गर्ने, गफ गर्ने, तमासा, सत्तामा बस्ने भने तमासा जस्तो छ उहाँहरूलाई, त्यसैमा दङ्ग गर्नुहुन्छ 8-10 वर्षमा। अहिले चाहिँ नि भूकम्प पश्चात जो पुनर्निर्माण भयो, हाम्रै समयमा सुरुवात भएको हो, त्यही पुनर्निर्माणले गर्दाखेरि गएको 2 वर्षदेखि चाहिँ यो मौसम राम्रो भइराखेको छ, कृषिको उत्पादन चाहिँ गतिलो भइराखेको छ। त्यसकारण त्यस्तै अनि यो बिजुलीको आपूर्ति बढेको छ, विदेशबाट बिजुली चाहिँ आउन थालेको, लोड सेडिङ, यी सब कारणले आर्थिक वृद्धि अहिले 5-6% हाराहारीमा चाहिँ गएको साल पनि बढ्यो, यो साल पनि बढ्यो। यो स्वाभाविकै हो। त्योभन्दा अगाडि त झन् 7% करिबले वृद्धि गरिरहेको छ। कहाँबाट के भएको छ र एक वर्षमा के तमासा गरेँ भनेर चाहिँ के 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 भएको छ? एक वर्षमा के तमासा?
किन लगानीकर्ताहरू नेपालमा आएर लगानी गर्न उत्साहित छन् भन्ने वर्तमान सरकारको भनाइ छ, तर्क पनि आएको छ।
उसै पोहोरको भन्दा यसपालि लगानी झन् घटिया छ। अब यो गफ गरेर हुन्छ? लगानीको इच्छा देखाउने त धेरैले इच्छा देखाएका छन्। आज पनि अखबारमा फलानु फलानु इच्छा यति देखा, इच्छा त पहिले पनि देखाएको होइन, होइन, तयार त जो पनि छ, तर भइसकेका छ कि छैन?
खरबौँ रुपियाँ लगानी गर्न विदेशीहरू तयार छन् हाम्रो देशमा,
इच्छा देखाए, अब त्यसलाई अध्ययन गर्नु पर्यो, सरकारको एटिच्युड हेर्नु पर्यो, यहाँका अवस्था हेर्नु पर्यो। यो चाहिँ नि योजनामा लगानी गर्नलाई चाहिँ मलाई इच्छा छ है भन्ने त अहिले निस्केका होला, तर लगानी भइराखेको छ कि छैन? नेपालमा जति पनि ठुला ठुला लगानीहरू भएको छन् त्यो हाम्रै समयमा भएको हो। यहाँ जति पनि ब्याङ्कहरू खुले हाम्रो समयमा खुले, ठुल्ठुला कम्पनीहरू डाबर भन्नुहोस् चाहिँ नेपाल लिभर भन्नुहोस्, जो विशाल विशाल चाहिँ अरबौँको चाहिँ एक्सपोर्ट गर्छन्, विदेशमा चाहिँ सामान निर्यात गर्छन्, त्यो हाम्रै समयमा भएको। उहाँहरूको समयमा कुनै पनि नयाँ लगानी, अहिले पनि नयाँ सिमेन्ट उद्योगहरू धेरै हाम्रै समयमा आएको हो। यी सबै गफ गरेर हुँदैन। एक वर्षमा केही परिणाम निस्कने पनि होइन, तर एक वर्षमा अहिले चाहिँ खास परिणाम केही पनि निस्केको छैन। यो गरेन ऊ गरेन भनेर धक्कु लाउनु चाहिँ यी सब बकमफुसी कुराहरू हुन्।
तर राजस्व त हत्तै बढ्यो नि डाक्टर महत, तपाईँलाई थाहा छ नि त।
कि राजस्व त हाम्रै समयमा बढेको हो, बढिराखेको छ। 20-22% भन्दा बढी राजस्व वर्षौँ नै बढ्छ, अहिले पनि त्यही बढेको छ। वा त के को बढेको छ? अहिले त ट्याक्सहरू चाहिँ बढ्या हुनाले अलिकति बढ्या हुनसक्छ। पोहोर परार जुन रेटमा चाहिँ राजस्व बढेको थियो अहिले पनि त्यही रेटमा अहिले बढिराखेको होला।
अब बजेट अधिवेशन सुरु हुँदैछ, तपाईँलाई थाहा छ जेठ 15 गते हाम्रो देशमा नयाँ बजेट आउँदैछ। त्यो बजेटले नेपाली जनताको जुन किसिमको चाहना पुरा गर्न सक्ला तपाईँलाई लाग्छ? आगामी बजेटको कुरा गर्दाखेरि हामीले बहस गर्दाखेरि
सुन्नु, यो बजेटले मात्रै चाहना पुरा गर्ने होइन। उहाँहरूले ऊ नयाँ युगको प्रवेश भयो भने जस्तै हो त्यो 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 खालि हल्ला गरेर चाहिँ नि भाषण गरेर नयाँ चाहिँ नि यो जनताका चाहना पनि पुरा हुँदैनन्, नयाँ युग पनि आउँदैनन्। त्यसो भएर मैले त जहिले पनि भन्दै गएको छु, तपाईँसँगै चाहिँ यहाँको कुराकानी गर्दा पनि चाहिँ नि काम परिणामबाट निस्कनु पर्यो, परिणामबाट निस्कनु पर्यो। गफ गरेर मैले यो गर्दैछु भनेर चाहिँ नि परिणामबाट निस्किने होइन। उहाँले गएकै साल भन्यो भने यत्रो गर्छु र उस्तो गर्छु भनेर अब परिणाम के निस्क्यो?
प्रधानमन्त्रीले भन्नुभएको छ, फेरि त दिनुभएको छ, म रेल पनि ल्याउँछु भारतबाट, चिनबाट, नेपाली जनताले रेल चढ्न पाउँछन्, पानी जहाज चढ्न पाउँछन्, घर घरमा बिजुली पुग्छ, ग्यासको चुलो पुग्छ भनेर प्रधानमन्त्रीले चुलोमा ग्यास पुग्छ भनेर भन्नुभएको छ।
यी सबै हावादारी, चुलोमा ग्यास त पुगेको छ अहिले पनि चुलोमा।
सबै नेपालीको घरमा म पुर्याइदिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले।
हिजो सुन्न न नेपालीको घरमा ग्यास भन्नेको यहाँ चलन छँदै छैन, मट्टी तेलमा बढ्थे। अहिले चाहिँ नि 50 लाख जनताहरूले चाहिँ नि ग्यासको चुलो बाल्छन्, त्यो त बढ्दै जान्छ, के को ठुलो कुरो हो। रेल पनि आउला, 20-25 वर्षपछि आउला, तर अहिले त जनताको गाउँ गाउँमा मोटर बाटो पुग्नु पर्यो, 12 महिना चल्ने मोटर बाटो पुग्नु पर्यो। म त्यही भन्छु, रेल र जहाजको यहाँ गफ गर्ने होइन। पहिला चाहिँ नि सडक नपुगेको ठाउँमा पुर्याउनुहोस्। अहिले काठमाडौँको सडकका दुर्दशाहरू छन्, यो त सुधार गरेर देखाउनुहोस्। एक वर्षमा एक इन्च पनि केही काम अगाडि भएको छैन। कालडाँडा खोल्ने यहाँबाट चाहिँ थानकोट जाँदाखेरि देख्नुहोस्, यहाँबाट चाहिँ यो यतापट्टि चाहिँ गोकर्ण त्यो साइड जाँदाखेरि हेर्नुहोस्, नगरकोट जाँदाखेरि हेर्नुहोस्, सडकका के बेहाल छ। अब यहाँ रेल ल्याउँछु र जहाज ल्याउँछु भनेर गफ गरेर मात्रै हुँदैन। आउलान् 10-20 वर्ष कति लाग्लान्, त्यसको लागि रकम कहाँबाट आउँछ, अनि चाहिँ त्यसको लागि अध्ययन भएको छ कि छैन, प्राविधिक अध्ययन भएको छैन, त्यसको लागि वित्तीय अध्ययन भएको छ कि छैन, वित्तीय विश्लेषण पनि भएको छैन। अनि यो ल्याउँछु र ऊ ल्याउँछु भनेर यी गफै गरेर दङ्ग परेर बसेको हुन्छन्। हामी चाहिँ गम्भीरतापूर्वक हरेक प्रस्तावलाई गम्भीरतापूर्वक अध्ययन गर्नुहोस्, प्राविधिक अध्ययन गर्नुहोस्, त्यसको चाहिँ वित्तीय अध्ययन गर्नुहोस्, त्यसको प्रतिफलको अध्ययन गर्नुहोस्, त्यसको आधारमा लगानी गर्दै जाने, स्टेप बाई स्टेप जानुपर्छ। तर मूल नेपाली जनताको अहिलेको तुरुन्तको जहाँसम्म यातायातकै सुविधाको कुरो हो, यातायात नपुगेको ठाउँमा पुरा पुग्नु पर्यो। अहिले जो चाहिँ नि
तर प्रधानमन्त्रीले सपना त बाँड्न पाउँछ नि त नेपाली जनतालाई,
सपना बाँड्ने होइन, सपना बाँड्ने होइन, ठोस परिणाम बाँड्नु पर्यो, परिणाम गरेर देखाउनु पर्यो।
जनतालाई उत्साहित पार्न त प्रधानमन्त्रीले सक्नुहुन्छ नि, जनतालाई खुसी पार्न त।
सपना हो, उत्साहित त एकछिनलाई के के नै हुन्छ भन्लान्, अहिले नै निराश भइसकेका छन्। के के नै हुन्छ भनेर यिनीहरूले भन्थे, अहिले नै चाहिँ नि अब रेलको कुरो गर्दाखेरि 35 अरब त रेलको अध्ययन गर्न मात्रै लाग्छ नि अहिले। अब चिनले भन्दैछ त्यसको 35 अरबमा चाहिँ नेपालले आधी हाल्नु पर्यो भन्दाखेरि त्यत्रो ठुलो रकम खालि अध्ययन गर्न मात्रै कसरी गर्ने भनेर यहाँ के के बहस भइरहेको म सुन्दैछु। त्यस कारण यी चाहिँ ठुल्ठुलो कुरो र गफ गर्ने मात्रै कुरो होइन, कुरा कम काम ज्यादा गरेर देखाउनु पर्यो। अब दुर्भाग्यवश खालि प्रचारमुखी देखिन्छ सरकार, खालि गफ।
अब नेपाली कङ्ग्रेसलाई सुधार्नको लागि तपाईँको पनि पहल हुनुपर्छ, प्रयत्न हुनुपर्छ। आगामी दिनमा काङ्ग्रेसलाई तपाईँले राम्रो बनाउनुहोस्, जनताको समस्याको बारेमा कङ्ग्रेस चिन्तित हुनु पर्यो, गम्भीर हुनु पर्यो र नेतृत्व सुध्रिन पर्यो। अब शेरबहादुर देउवालाई हटाएर काङ्ग्रेसमा तपाईँहरूको समूहले चाहिँ आगामी दिनमा एक भएर नयाँ पार्टीको संरचना अथवा नेतृत्व अथवा सञ्जीवनी बुटी दिनको लागि आफूलाई तयार पारेको एउटा समूहले, तपाईँहरूको गुटले।
सुन्नुहोस् न, यो कुरो चाहिँ नि हाम्रा आन्तरिक कुराहरू हुन्। यो कुरोमा बाहिर फलानुको ढिस्कानो म एउटा कुनै पनि नेताको खिलाफमा म पब्लिकली बोल्ने पक्षमा छैन। असन्तुष्टि छ, अहिले पनि व्यवस्थापनका कमजोरीहरू छन्, मैले भनिराखेको छु। भोलि निर्वाचनको समयमा देखिन्छ हामी को चुनाव लड्छौँ, कस कसको बिचमा प्रतिस्पर्धा होला, को विजय होला, त्यो चुनावको समयमा हो। चुनाव आउनु कहाँ छ कहाँ छ, अहिले यो हुने र ऊ हुने भनेर बहस गर्नु।
त्यसै महाधिवेशन अब तोकेको समय हुँदैन, एक वर्षभित्र महाधिवेशन हुँदैन,
उहाँहरू अल्मल्याउने पक्षमा हुनुहुन्छ। म त समयमै महाधिवेशन होस् भन्ने कार्यकर्ताको पनि चाहना छ।
2.5 वर्षपछि हुन्छ भने कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ।
होइन, हामी चाहिँ चाहन्छौँ समयमै यो चाहिँ महाधिवेशन होस्। महाधिवेशन सम्पन्न भएपछि अनि आगामी निर्वाचनको लागि चाहिँ प्रचार प्रसार सङ्गठन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने समय चाहिन्छ। त्यसकारण चाँडो महाधिवेशन सम्पन्न गर्नु पर्यो भन्ने आम धारणा त्यही छ। तर अहिलेको नेतृत्व जो छ ऊ चाहिँ नि अहिले होइन, अर्को 2-2.5 वर्षसम्म नगर्ने भन्ने पक्षमा, अल्मल्याउने पक्षमा देखिनुहुन्छ।
Thank you so much doctor साहब, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल ल ल।
Thank you so much.